साथीहरू नमस्कार। आजको यो भिडियो तपाईहरुसँग म्याकबुक छ भने तपाईले एन्ड्रोइड फोनबाट म्याकबुकमा आफ्नो डाटा, फाइल, विभिन्न फोटोहरू फाइल ट्रान्सफर कसरी गर्ने भन्ने विषयमा छ। तपाईहरुले डाइरेक्ट केबल मात्रै युज गरेर आफ्नो फाइलहरू ट्रान्सफर गर्न सक्नुहुन्न म्याकबुकमा। तपाईले त्यसका लागि फाइल ट्रान्सफर एप युज गरेर आफ्नो डाटाहरू ट्रान्सफर गर्नुपर्ने हुन्छ। हामीले सफारीमा गएर ओपन एमटिपी सर्च गर्छौँ र त्यसको अफिसियल वेबसाइटमा जान्छौँ। मैले यहाँ सर्च गरेकै भएर ओपन लेख्ने बित्तिकै ओपन एमटिपी आइसकेको छ, यहाँ हेर्न सक्नुहुन्छ। तपाईले यो लिङ्क ओपन गरेर यसको अफिसियल वेबसाइटमा जान सक्नुहुन्छ र तपाईले यहाँ देख्न सक्नुहुन्छ ओपन एमटिपी भनेर यो इन्टरफेस खुल्छ। त्यसपछि तपाईले यहाँनिर देख्न सक्नुहुन्छ download for Apple Silicon Mac M1 र M2 भनेर देखाएको छ। यो अपडेट भएको छैन। तपाईले यो M1 र M2 मा मात्रै नभई M3, M4, M5 सबैमा युज गर्न सक्नुहुन्छ। र यहाँ तपाईले क्लिक गरिसकेपछि यो डाउनलोड हुन्छ। तपाईहरुले यहाँबाट चेक गर्न सक्नुहुन्छ यो डाउनलोड हुँदैछ। अझै 7 मिनट लाग्छ भनेको छ। मेरो नेट एकदम कमजोर भएकाले अहिले यो डाउनलोड हुँदैछ र तपाईहरुको छिटो पनि हुन सक्छ। यो एप डाउनलोड भइसकेको छ हैन। र अब यसलाई मैले मिनिमाइज गरेँ। त्यसपछि अब त्यसलाई सिधै त्यहीँबाट पनि ओपन गर्न सक्नुहुन्छ। यहाँबाट फाइन्डरमा गएर डाउनलोडमा जानुभयो भने पनि यहाँनिर आएको हुन्छ ओपन एमटिपी भनेर। अनि यसमा डबल क्लिक गर्नुभयो भने यता यसरी देखिया हुन्छ, यसरी आइसकेको हुन्छ र यता पनि बाहिर पनि आइसकेको छ मेरो है। अब यसमा चाहिँ हामीले डाटा ट्रान्सफर गर्न कसरी सक्छौँ त? अब यो एपलाई ओपन गर्नुपर्ने हुन्छ। एपलाई हामी ओपन गर्छौँ। ओपन गर्ने बित्तिकै यसमा डबल क्लिक गर्ने बित्तिकै यस्तो आउँछ र यो तपाईहरुले देख्न चाहनुहुन्न भने यसमा क्लिक गर्नुहोला र अब अलिकति समय लाग्छ र यसरी ओपन भयो। अब मैले डाटा केबल युज गरेको छैन, त्यसैले यो साइडमा चाहिँ मैले मोबाइललाई कनेक्ट गरेको छैन, त्यसैले यो साइडमा चाहिँ यस्तो आएको छ र यो साइडमा चाहिँ हाम्रो म्याकबुकमा रहेको फाइलहरू देखाएको छ। अब मैले यसमा र मैले मोबाइललाई डाटा केबलबाट कनेक्ट गर्ने बित्तिकै यो साइडमा पनि मोबाइलको इन्टरफेस खोल्छ। यहाँबाट चाहिँ हामीले कुनै पनि फाइललाई ओपन गरेर इजिली म्याकबुकको फाइलहरूमा चाहिँ म्याकबुकको इन्टरफेसमा चाहिँ इजिली कपी गर्न सक्यौँ र अलिकति लोड लिन्छ, फाइलहरू खोल्नलाई अलिकति टाइम लाग्छ, तर एकदमै जस्तो क्वालिटी छ त्यस्तै कुनै पनि क्वालिटी लेस हुँदैन, जस्तो अनलाइनबाट पठाए जस्तो हुँदैन। एकदमै सजिलो पनि छ र क्वालिटी पनि हाई हुन्छ। यहाँबाट एकदमै फास्ट पनि छ। यसरी चाहिँ हामीले एन्ड्रोइड फोनबाट म्याकबुकमा डाटाहरूलाई सेयर गर्न सक्छौँ। तपाईहरुलाई यस्तै इन्फर्मेसन भिडियोहरू चाहियो भने कमेन्ट गर्नुहोला। तपाईले रिकमेन्ड गरे अनुसारको भिडियोहरू मैले बनाउने छु। Okay, thank you.